गाइस गुड मर्निङ सबैजनालाई लोप्चन ब्रो ब्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छ है। कस्तो हुँदो रहेछ है, तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै।
यहाँ हेरिहाल्नुहोस् कति सुन्दर है यो हाम्रो जुन चाहिँ धुप्पीको रुखलाई चाहिँ यसरी यो एकदम कटिङ गरेर चाहिँ यसरी बनाएको हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ है। तपाईँहरूले पनि धुप्पी रोपेर है यसरी चाहिँ कटिङ गरेर चाहिँ यसरी हेर्नुहोस् त फुलको थुङ्गा जस्तै कस्तो मजाको देखिरहेको छ फुलसँग मिलेर है। हेर्नुहोस् त आमामामा, तपाईँहरूले पनि यस्तो बनाउनु सक्नुहुन्छ है गाइस। हेरिहाल्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई है, कमेन्टमा भन्नु सक्नुहुन्छ।
र आज चाहिँ है हाम्रो युनियनको अलिकति मरौ भएको छ है, त्यस कारणले गर्दा हामी त्यहाँ जाँदैछौँ है। र युनियन भनेपछि एउटा सहयोग संस्था जस्तै हो है। हामी चाहिँ अब आफ्नो साथीभाइको केही घरमा कार्य पऱ्यो भने चाहिँ हामीहरू यसरी हेल्प गर्नको लागि निक्लिन्छौँ है। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है।
र हामी चाहिँ मरौमा आइपुगिसक्यौँ है गाइस। अब यहाँनिर चाहिँ धमाधम हामीहरू चाहिँ यसरी बुफेमा बसेर चाहिँ सबैलाई खानाहरू बाँड्ने काम गरिरहेछौँ। किनभने हाम्रो यहाँनिर चाहिँ है हाम्रै मेम्बरको बाबा बित्नु भएको थियो र हामी चाहिँ यसरी सपोर्ट गर्नु आएको हो। यसैले गर्दाखेरि यहाँनिर हामी धमाधम काममा लागिसक्यौँ है। हेर्दै गर्नुहोस् लोप्चन ब्रो।
फर्स्ट स्टार्टिङ चाहिँ यहाँ दिवाले गरेको हेरिहाल्नुहोस् खानाको हो। खानुमा चाहिँ हामी चाहिँ यहाँ काम गर्दैछौँ। दिवाले स्टार्ट गरिसक्यो हो खानुमा। र हाम्रो केटाहरू यसरी धमाधम गर्दैछ, हेरिहाल्नुहोस् काम हो। हामी चाहिँ आज यहाँ बुफेमा हो। केटाहरू यहाँ पानी बाँड्दैछ, हेरिहाल्नु। यहाँनिर प्लेट सफा गर्ने हो। यहाँ चाहिँ मोमो एकदम ज्यादा बिक्री हुँदैछ। यहाँ रस्ताना बेच्ने बहिनी दुईजनाहरू चाहिँ महादेव खुवाउ रस्ताना।
अब यस्तो भने सुनि राख्दैन खानु साह्रो पऱ्यो फर्किनु।
र यस्तो गरममा यहाँ कोका कोला स्प्राइट बाँड्दैछ है। हाम्रो निर्मलले चाहिँ पानी खाँदैछ। खोइ पानी तेरो।
पहिला कम्पिटिसन खेलेको बिर्सेँ क्या।
यहाँ केटाहरू भाँडा पुस्दैछ हो, हेरिहाल्नुहोस् है।
देवी दाजु पो रहेछ। ए देवी दाजु।
यो चाहिँ हाम्रो
अहिले भइहाल्छ नम्बर।
र कसै साथीहरू यहाँ छ भने कसै साथीहरू यहाँ पर हेरिहाल्नुहोस्। यहाँनिर चाहिँ हाम्रो साथीभाइहरू चाहिँ यहाँनिर हेर्नुहोस् ल, यहाँ माथि चाहिँ भाँडा धुनेमा पनि छ, हेरिहाल्नुहोस्। कसै साथीहरू यहाँनिर भाँडा धुँदैछ यहाँ हेर्नुहोस् त। र हाम्रो चाहिँ युनियनको साथीहरू चाहिँ यस्तो खालको चाहिँ हेरिहाल्नुहोस्, सपोर्ट भनेपछि सबैजनाले यसरी दुःख सुख गरेर काम टार्नेतिर लाग्छौँ। हेर्नुहोस् यहाँ हाम्रो केटाहरूले भाँडा धुँदैछ हो। के गर्नु साथीहरू, अब दुःख परेपछि यसरी हातमा हात साथमा साथ मिलेर आफ्नो साथीभाइको दुःखबाट मुक्त गराउनु पर्यो। त्यही कारणले गर्दा चाहिँ हामी सबैजना यहाँ खटेर बसिरहेका छौँ है। कसै यहाँनिर बात गर्दैछ, कसै खाँदैछ है। अब काम थाकिसक्यो, अहिलेको टाइम तपाईँको 4हरू बजिसक्यो है। यहाँनिर यसरी रस्तानाहरू है, मिठाईहरू लिएर यसरी यहाँनिर मरौमा चाहिँ एकदम हामी पनि धमाधम सकाउनुतर्फ चाहिँ लागिरहेका छौँ है। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग, र तपाईँहरूले जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् है मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। हामीले चाहिँ यो हाम्रो युनियनकै मेम्बरको बाबा बित्नु भएको थियो र यहाँ हामी एकदमै सबैजना मेम्बरहरू आएर चाहिँ यसरी सपोर्ट गरेर चाहिँ उहाँको कामलाई सक्सेस गरेका छौँ।
तपाईँको त्यो गाडी बरु बेचिदियो होइन, राम्रो बोलेरो भने चाहिँ अरू इन्कम नै खालि सिमेन्ट र रड मात्रै लान्छ, त्यो मात्रै हुन्छ मान्छेको बोक्नु।
पानी बाँड्ने खोइ, पानी बाँड्ने। र यो अन्तिम अन्तिमको भाँडा मोलाई चाहिँ खतरै हुँदैछ केटाहरूको, हेरिहाल्नुहोस्। तिनजनाले चाहिँ एकदम फिक्स दिएको। यहाँ हाम्रो पाल्जर दाजु पनि छ है, बिचरा बिमारी मान्छे, उहाँ पनि हाम्रो युनियनको साथीहरूको लागि चाहिँ मरिमेट्नुहुन्छ र उहाँ पनि आउनुभएको थियो। उहाँ एकदम बिमारी मान्छे भए पनि हाम्रो संस्थामा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ हाम्रो पाल्जर दाजु है। उहाँलाई पनि यसो एकदम यस्तो सहयोगको चाहिँ एकदमै इच्छा छ र उहाँ पनि आउनुहुन्छ यसरी नै हाम्रो मेम्बरहरूसँगै लागेर है। र अब हाम्रो यहाँनिर चाहिँ मरौमा आउने मान्छेहरू पनि कम्ती कम्ती भइसक्यो। यहाँ फेरि हेरिहाल्नुहोस् यो कस्तो डिजाइनको बनाएको रहेछ हेर्नुहोस् त टेबल, आमामा कस्तो लाग्यो हेर्नुहोस् त। यो ठक्कै छुट्यायो बस्ने टुल हुन्छ भने जोड्दा चाहिँ टेबल यस्तो हो। यहाँ सबैजना हाम्रो मेम्बरहरू बसिरहनु भएको छ र हामी काम सकेर चाहिँ अब एकछिन रेस्ट गर्दैछौँ।
जब हाम्रो ड्राइभरको बाबा बितेपछि चाहिँ युनियनबाट 10,000 सघाउने त्यो कुनै कारणवश त्यो बिचमा हामी आउनु सकेनौँ, कसै युनियनमा भएन है। त्यो कारणले गर्दा आज हामी यो 10,000 युनियनबाट खास छ भने चाहिँ अब मनामी खर्च त्यो चाहिँ आज हामी तपाईँहरूलाई सघाउने गर्दैछौँ। अनि बिचमा हामी आउनु सकेनौँ होइन, हामी आउनु नसकेको धेरै कारणहरू थियो होइन, कसै व्यक्तिगत हिसाबले भएन, केही फेरि आफ्नोमा मरौ पनि परेन, कसैको बिहा भइरहेको कारणले गर्दाखेरि आज हामी जति जुट्न सक्यौँ जुट्यौँ। अनि आइदर अब तिम्रो फेरि भोलिको दिनतिर लुङ्गा लगाउने हो भने के भने त्यति बेला तिमीले युनियनको कुरा राख्न सक्छौ होइन, हामी आउँछौँ युनियनको कुरा हामी गर्छौँ।
जाडो झर्दा अहिले घुम्न थाल्यो त है। अघि त
अनि यो चाहिँ हाम्रो युनियनमा अस्तिको मिटिङमा, लास्ट मिटिङमा चाहिँ रेजोल्युसन पास भएको, जब कुनै पनि ड्राइभरको बाउ बित्छ भने चाहिँ हामीले 10,000 रुपियाँ चाहिँ मनाउने खर्च तिमी मेम्बरलाई सघाउने भनेको छ।
घाम सक्यो नि त।
यो चाहिँ तिमीलाई
अब निस्क्यौँ होइन, त्यो चाहिँ नगर, त्यो चाहिँ नगर।
हामी चाहिँ मरौ सकेर पनि निक्लेको हो। मरौको कामसाम सकेर यहाँ बाई बाई फतु भाइ।
अरे अब अलिअलि मेम्बरको घरमा है हुन्छ नि त्यस्तो, राम्रै छ एकदम।
मजा आउँछ त।
जाडो लाग्न थाल्यो अहिले चाहिँ।
ए यहाँ हेर्न दिउँसो गरमले।
दिउँसो चाहिँ रातो घामले पुरै रातो भएको थियो, अहिले चाहिँ अलिक ओके ओके छ है, चिसो चिसो हुँदैछ हो।
ल ल ल ल बाई बाई। हामी चाहिँ है यहाँ साथी मन्जिलको आपा बित्नु भएको थियो र त्यहाँको कामहरू सकाएर चाहिँ निक्लिँदैछौँ है। बाटोको हालत हेरिहाल्नु यस्तो रहेछ नि यहाँ त, रफ रोड हो। यस्तो
बाटो छ यहाँ चाहिँ, यहाँ फोर व्हिल गाडी मात्रै आउँदो रहेछ है। एकदमै बाटोको चाहिँ जरुरत रहेछ यहाँ पनि हो। यो चाहिँ तुम्लाबुङ भनिन्छ है। यहाँ चाहिँ रफ रोड रहेछ, स्कुटी बाइकहरू दुःख सुख आउँदो रहेछ हो। र सानो भ्यान अल्टोहरू चाहिँ आउनु नसक्दो रहेछ, खालि फोर व्हिल गाडी मात्रै कुद्दो रहेछ है। यसलाई जुट फलेको रहेछ यहाँ।
यही बोट हल्लाएको होइन, काटेर योपालि के मर्छ चराएछ नि त।
यसलाई त के भन्छ निर्मल?
सजना कुन चाहिँ यो
यो हो, यो हाँ खिर्रा पुरा फलेको रहेछ यहाँ खिर्रा।
यता छिप्पे नि खानु हुँदैन नि,
खिर्रा चाहिँ
यो खुट्टा घोट्नु मात्रै हुन्छ, अब झुस मात्रै हुन्छ।
जुट खुट्टा घोट्नु र नुहाउनु मात्रै हुन्छ। आज दिनभरि बुवाले पनि एकदम हाम्रो युनियनको साथीहरूलाई एकदम सपोर्ट साथ दिएर काम सकेर हामी चाहिँ निक्लेको होइन बुवा?
हो नि, गर्नु पऱ्यो नि। हाम्रो युनियनको अब साङ्से ट्याक्सी ड्राइभर युनियनको एउटा हाम्रो एउटा मेजोरिटी पनि अब देखिन्छ होइन। त्यो कुरो त्यस्तो हो नि त, त्यो पनि गर्नु पर्यो नि त। साथी
साथीभाइको मन पनि रह्यो।
यो चाहिँ सिन्दुर हो,
एउटा साथी मरेकोमा त सबै साथी मर्नु पऱ्यो नि त, के कसो होइन।
हजुर हजुर।
एउटा युनिटी भन्ने पनि अब
यो चाहिँ
यहाँ चाहिँ सिन्दुर पनि फल्दो रहेछ, खै देखा त सिन्दुर होइन होला यो?
सिन्दुर हो, यो केटीले लाउने। यो दाना छिप्छ कि, यी दाना छिप्छ यस्तो चाहिँ।
सिन्दुरको फोटो
आमामा, सिन्दुर पनि फल्दो रहेछ यहाँ।
सिन्दुरको फोटो।
कसैकोमा सिन्दुर किन्ने पैसा छैन भने चाहिँ यहाँ आएर सिन्दुर लिएर जाँदा भयो।
एउटा चुडाइराख्ने उयो टुप्पा छिप्पिएपछि त होला नि यो, अहिले कलिलोमा कहाँ सिन्दुर।
ओइ कहाँ हो?
भोलि पर्सि हाम्रो केटाहरूले बिहा गर्दा सिन्दुर किन्नु सकेन भने चाहिँ यहाँनिर रहेछ सिन्दुरको बोट चाहिँ फेरि चुडा र अमोदलाई चाहिँ काम लाग्छ, अरूलाई चाहिँ कोनि कि।
लगिराखेँ
हाम्रो बिहा नगर्ने अमोद, विजय भानिस, ग्याम्छो भाइ रहेछ हो। तिनजनालाई चाहिँ सिन्दुरको एकदम बोट। र हाम्रो यहाँ हेरिहाल्नुहोस् यसको हिलको चाहिँ एकदम राजा गाडी है हो।
त्यो छिपिन्छ नि, कस्तो राम्रो छिप्छ। मालिदिनु नि त, यिनीहरूलाई त्यहाँबाट फर्काएर लिएर आउँछ अहिले।
भन्नु नि
निस्किन्छ त्यो बाटो
बाटोको हालत हेरिहाल्नुहोस् यस्तो छ है।
निस्किन्छ त्यो बाटो।
यो बाटो पनि
टिकाराम डाँडाबाट झर्ने बाटो।
अब यो बाटो मेरो हो कि।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई बाई।